हजुर।
तपाईँको अब सङ्घर्ष गरिसक्नुभयो, पूर्णता पनि भइसक्यो। यस्तो सङ्घर्षशील सशील मान्छे चाहिँ बिरलै पाइन्छ, 100मा 5 जना मात्रै छ संसारमा नि।
हजुर।
मैले देखेको यति कलिलो उमेरमा होइन, कलिलै हो नि हामीहरू त धेरै। अनि अब तर त्यो परिवारमा, तपाईँहरूको परिवारमा सङ्घर्षशीलै मान्छे हो। दिलबहादुर पनि एकछिन नबस्ने मान्छे हो, एकैछिन नबस्ने ऊ पनि होइन।
हजुर।
माइला अलिक झलक अलिक हुने हो, तर ऊ पनि अब मेलो त लागिजान्छ, त्यो मान्छे लागि पनि सक्यो, आफै छुटेर गरी खाँदैछ होइन।
हजुर।
अनि त्यसले गर्दा यस्तो परिवारमा हुर्केको मान्छे, यस्तो परिवारमा बिलिभ गरेको मान्छे होइन, त्यसरी सोचेर जानु भनेको त साह्रो राम्रो पो त। त्यस्तो काहीँ कसैको त्यस्तो चान्स छैन पनि र गर्दैन पनि रहेछ। कोही विदेश गएको गएको गएकै हराइ जाँदो रहेछ त्यतिकै, आमा बाउ पनि बिर्सिने, सबै थोक बिर्सिने होइन।
हजुर।
अनि व्यवहारले पूर्णता दिने मान्छे भनेको त तपाईँहरू मात्रै हो, तपाईँहरूको परिवार मात्रै देखेँ मैले। यता चेली पनि राम्रै छ, ऊ छोराछोरी थानापै अरूको बोर्डिङ पढाउँछ, उसको त्यही स्कुलमा पढाएर पढाएर ऊ अब मेलो लागेको त उनीहरू त शिक्षित भएको अब त्यसो हो। अनि मेहनती मान्छे, आमा बाउ पनि अब धेरै नबोल्ने, अनि आमाले सदाको, बाउ अब सिधा मान्छेले राम्रो सोचेर गएको। तपाईँहरूको चाहिँ त्यस्तो सबैको हुँदैन, बिरलै छैन, अरूको देख्छु छैन।
हजुर।
जस्तो हामीभन्दा कता हो कता हो मासतिरको मान्छेहरू पनि पहिला फाउन्डरै राम्रो भएको मान्छेहरू पनि बिग्रेको देखेको मैले, भइरहेछ मेहनत नगरेको।
हजुर।
विशेष त मेहनत रहेछ नि त होइन, मेहनत खालि मेहनत खालि
सबै कुरा त्यो मेहनतमै हो अब, र धैर्य पनि गर्नुपर्छ मान्छेले। अहिले पाएन भनेर आत्तिनु पनि हुँदैन, तर सङ्घर्ष गर्दा गर्दै हुन्छ।
गरिरहनु, एकहोरोपनले गरिरहँदा एक दिन सफलता हात पर्छ भनेको तपाईँहरूको परेको हो। त्यस्तो हो, त्यो धेरै राम्रो छ, बधाई छ।
खै अब तपाईँहरूकै आशीर्वाद होइन, बाबा आमाको आशीर्वाद, भगवान्को कृपाले गर्दा चाहिँ गरियो भनौँ न, अलिअलि खोइ खासै त गरेको छैन।
अब चाहिँ होइन, यो एउटा उदाहरणीय होइन, उदाहरणीय काम पनि भयो क्या। अरूले पनि यही देखेर सोचेर हिँड्नुपर्छ अबको युवाहरूले, त्यसो हो। अनि म त भन्छु हिजोको अवस्थादेखि आजसम्म आउँदाखेरिको त्यत्रो लाखौँ अनुभव बटुलेर आउनु भएको छ। अब आएर चाहिँ के यहाँ चाहिँ त्यसै त बसाइ हुँदैन नै पक्कै, काम गरिरहने मान्छे।
अब के त्यसै गर्नुपर्छ होला सानोतिनो जबहरू। अब हेरौँ समय र परिस्थितिले जहाँसम्म पुऱ्याउँछ होइन, त्यही अनुसारको अलिकति बढ्नुपर्छ होला। सिस्टम अनुसारको सबै कुराहरू गर्दै जानुपर्छ होला। सिस्टममा त चल्नु पऱ्यो नि त।
चल्नु पऱ्यो, चल्नु पऱ्यो। बाउ देख्दिनँ दुई चार दिन धेरै भयो, कहाँ यतै हुन्छ कि हो र,
त्यही हुनुहुन्छ। हुन्छ।
देखाभेट छैन। उही मलामीमा मात्रै भेट हुन्छ कोही कोही बेला, वर्षमा एक दिन कोही मऱ्यो भने मात्रै भेटघाटै छैन। के भएको भएको आफ्नो धुन भयो। अनि फेरि यो रक्सी नखाँदा धुन आफ्नो हुँदो रहेछ कि भेटै हुँदैन साथीहरूसँग।
त्यस्तै होइन, त्यो एउटा कुरा यस्तो हो कि जस म चाहिँ के भन्छु भने अब त्यो समयमा खानु पनि पर्छ, तर ओभर तरिकाले खायो भने
होइन, म त टुङ्गै छैन रहेछ कि, अब अलिकति भनेर खाइन्छ होइन।
हजुर।
अरूको त कन्ट्रोल छ साथीभाइहरूको सबैको, मेरो चाहिँ कन्ट्रोलै छैन नि। खाएपछि खाएको खाएकै, अनि त्यो अब बुटा खोप्दा पनि त यहीँ हुनुपर्छ, बोतल हुनुपर्थ्यो। त्यो पनि सानो होइन, डोम्फे त्यो 2.5 लिटरैको प्लास्टिकको त्यो कोकको बट्टामा त्यो खाइसक्नु पर्ने भात खाने बेलासम्म।
यता बस है, म छ्याङमै दिन्छु बाबु।
त्यस्तो थियो तिलटार हुँदा चाहिँ, त्यस्तो थिएँ। अनि त्यसले गर्दा त्यो एउटा सोच त यस्तो भएको थियो मेरो। एक त कस्तो थियो भने अब परिवर्तन भएन नानीहरू होइन, अनि हुनुपर्ने ठाउँमा भएन, अनि अब यिनीहरूको ज्ञान नआउने रहेछ, यस्तै जिन्दगी हो मेरो त, यस्तै नै हो, यस्तै हुन्छ, यस्तै भएर मर्छु होला, बरु
हजुर।
हेर्नु त, को आउनुभएको त? नमस्ते पहिला, नमस्ते नमस्ते, ऊ पर नमस्ते।
हरेस लागेर नै खाएको मैले एकचोटि।
हाई चञ्चल हुन्छ, हाई गर गर, हाई गर्देऊ, हाई गर है पहिला, हाई गर न, म दिन्छु नि।
त्यसले गर्दा चिया ल्याउन।
हाई, आउनु खोइ, आउनु ठुलो मान्छे, हाई खोइ, हाई खै
हाई हाई गरिदेऊ पहिला, खोइ हाई गर, हाई हाई गरिदेऊ पहिला, हाई। ह्यान्डसेक ह्यान्डसेक ह्यान्डसेक, do गरिदेऊ, do गर पहिला,
लु ओके
ह्यान्ड हाइफाई गरिदेऊ हो। अनि ऊ हक गरिदेऊ, हक गरिदेऊ, मानिदेऊ, माया देऊ गलामा।
ल आमा नानी ल
ल हो बसेर हेर्ने।
ठुल्ठुलो नानी, ठुलो हुनु, ज्ञानी हुनु, पढ्नु है।
हस् हस्।
अब
आज त कोही दिँदैन त बाबा।
मेरो त 75 वर्ष मात्रै रहेछ आयु होइन। अब 57मा त हिँडी गएँ यो वैशाखले त।
हजुर
अनि अब के गर्ने कसो गर्ने, जिन्दगीभरि यसो गर्छु उसो गर्छु भनेर हिँड्दा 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 देवी सर म चाहिँ नि
मेरो छोराको कपाल छ सानो लाल लाल लाबर पनि
हजुर
कोही बेला उसलाई पनि के के सोच हुँदो रहेछ, हँ तँ जाँदैनस् ससुराली भन्छ हो। अब पछि जाने नि, किन अहिले नै जानु होइन, जाउँ हो एक दुई दिन घुमेर आउँ हो, यो टेन्सन हरेकको बोकेर हुँदैन रहेछ, एक दिन मरिन्छ जाइन्छ, बरु त्यो मर्नुभन्दा अगाडि जाउँ घुमेर आउँ भन्छ कोही बेला काम गर्दा गर्दै। अनि अब फेरि
हजुर हजुर
जिस्काएको पनि होला कि जस्तो पनि लाग्छ। अनि उसलाई पनि भार छ, हरेक छ, अब त्यस्तो छ सन्तानतीहरू डुबायो उसले चाहिँ होइन।
हजुर
अब
उसले चाहिँ त गाँठो बनाइदिएछ नि स्कुलमा फेरि। खै
अनि त्यहाँ
लु भयो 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 भयो, सरी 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 हान्छ नि।
कति 30 लाख 40 लाख शब्दहरू अर्थमा होइन। अनि भनेको लाग्नुपर्छ, आज्ञाकारी भएन छोराछोरी भने नि यस्तो हुन्छ, विचार गर्नु।
हजुर।
भान्जाको त आज्ञाकारी नै छ। अस्ति यसो विचार गरेँ मैले, राम्रो हेरेँ, अलि त बढेछ पनि, अँ अल्गो भएछ कि।
आमामा उचाइ भएको हजुर।
त्यो धान लिनु आएको रहेछ तल मिलमाथि कुमारकोमा हो। नमस्कार गर्छ, यसो हेरेको सानो थियो मान्छे त यहीँ माथि पुगेको छ। अनि कहिले आएको भनेको, भर्खर आएको भन।
छोरी ढोक्छ पो त कहाँ यहाँ अन्त
मावलामै थिएछ नि,
मावलामै
मलाई त सुमनदेमा भन्छ कि।
बोर्डिङ टु बोर्डिङ नै साथमा पुग्यो नि।
पुगेको।
ए राम्रो पढेछ त, उहाँ ह्यान्डल गर्ने मान्छे राम्रो थियो क्यार होइन।
सरी सरी सरी
ठिकै छ हौ, राम्रै छ।
अब यता ह्यान्डल
अब चाहिँ यतै राखेर पढाउनु पऱ्यो भने।
नचाल भनेको घुम्छस्, झपटाइदिन्छ म।
नजिक छ नि त्यहाँ त, त्यहाँ त्यही त हो स्कुल नजिक।
होइन नाति
नाति
नाति नि नाति।
नातिनी
नाति नाति एकछिन यहाँ नचली बस्न मान्दर।
त्यत्रो भइसक्यो नि।
यसले त मेरो हदर त कति भेट्छ भेट्छ नि।
यो अब यसपालिबाट जानुपर्ने नै हो नि, अब 4बाट लाग्छ असारबाट, अनि जानुपर्ने।
ए
तर त्यस्तो हेराइदिन्छ र
लाबर पनि साह्रै सफा। एकछिन त हेर्नुहोस् न, मरिजान्छ, भात खाँदैन।
आमा चाहिँ खोइ त?
आमा विदेश
ए
बरानी।
खोइ विदेश गइरहेछ उता। छोरा पनि यो बेला
अनि मामाले चाहिँ कहाँ?
ल
ऊ बुढा रहेछ हौ, यता
बुधबार।
हुन्छ यस्तै भयो।
साधुटा,
लु म ब्यागहरू बोकेर आउँछु भाइले जाउँ
ए
साधुटादेखि अलिक माथि।
दादा नलगिदिने रे,
अनि त्यो चिया खाउँ न हामी, मैले पनि खाएको छैन कि।
नलगिदिने होइन अन्त
अनि अब ऊ साथीभाइसँग बात मार्दै जानु नि होइन र, दिनहुँ त सकिँदैन, बिरामी नै हुँदा मात्रै भ्याइँदैन पनि त।
ढिलो भइसक्यो। लु आउनु
अब भ्याउनु पर्छ हौ हरेक काम।
लु आउनु नि त चिया चाहिँ लिनु।
यहीँ ल्याइदेऊ न, यहीँ खाने। मिस्त्रीको घरमा टेबल पनि हुँदैन, छन त छ कता र कता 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 राख्छ यो कुनै छैन।
है त्यस्तै
यो घरहरू अब छैन।
म चाहिँ हेरेर के भइसकेछ हौ।
त्यस्तै छ हौ, अब के गर्नु छैन, विदेश बसेको नाम मात्रै हो।
होइन, त्यो 100मा 100% नै तपाईँको गलत हो। हामीले देखिरहेका छौँ नि त प्रत्यक्ष।
अनि अब
तपाईँको राम्रो छ, राम्रो छ। फेरि एकदम क्लेभर मान्छे हो त्यो भान्जी, एकदमै चलाख मान्छे। अनि त्यो भएर ऊ त एकछिन बस्नु मान्दैन घरमा, खालि पैसैको पछाडि नै हो।
अब
ऊ त पैसा भएपछि ऊ चाहिँ हिँडिने नै हो।
हजुर
दुईजनै उस्तै उस्तै भएपछि अनि सक्सेसफुल हुँदो रहेछ नि त व्यवहारहरू, त्यो भएको।
सही
त्यसै राम्रो, उहाँ त्यसै राम्रो भनेर भन्नु सक्दिनँ।
सङ्घर्ष मान्छेले गर्नुपर्छ, तर सही ठाउँमा लगानी गर्नु भन्छ नि मान्छेले। लगानी गर्नु भन्दैमा ए मलाई यसमा भन्ने कुरा हुँदैन, त्यसले लगानी गर्नुभन्दा पहिला 10 दिन सोच्नुपर्छ।
उहाँ त्यसै राम्रै छन् है भनेर
10 दिन सोचेर चाहिँ
एकचोटि मैले हेरेको थिएँ कि युट्युबमा भूतको लगाउनु भएको रहेछ,
कसरी भन्न सक्दिनँ म। टाटा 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 गर्दैछन्।
हजुर
भूतको नि त्यो हेरेँ, मान्छे सन्चै रहेछ, सम्झे मनमा हो।
स्कुल भन्नु पक्का पढ्न भने
त्यति मात्रै देखेँ युट्युबमा, अरू देखिनँ। फेसबुक भन्दा त फेसबुकमा यसो हेरिबस्थेँ, फोन त्यो नै फोनै हरायो।
होइन सक्दिनँ अहिले बोकेर हिँड्दा हिँड्दा झर्दा तलै सुकिएर माथि लागेर मान्छे अहिले त हिँड्दा हिँड्दा तल पुगिजान्छ त्यो।
उहाँ यो भोपालको ससुरालीमा काम गरेँ नि त फुत्नारी, त्यहाँ लगभग 7 महिना काम गरेँ अनि त्यो हरायो त्यहाँ।
ए
उहाँलाई त बोलाउन सकिँदैन,
अनि त्यहाँबाट फेसबुक सेसबुक छैन। अनि कुमार सरलाई त्यहाँ बनाइदेऊ नै मेरो फेसबुक लिनु न भनेको कि
ल सर्नु चाहिँदैन, आमाले बोलाउँदैन, बोल्दैन यो कप्पी नबोलाउ। दाइ अब ल्यान्डिङै होला, ए ल्यान्डिङै होला।
त्यस्तै छ। अब समय र परिस्थितिले साथ दिएर होइन, आफन्त इष्टमित्रले साथ दिएरै त अब यहाँसम्म आइपुगेको छ।
होइन, यो साथ मात्रै होइन, एउटा तपाईँहरूको चाहिँ कस्तो भने एकाग्रतापन अथवा गर्छु गर्नुपर्छ भन्ने तपाईँहरूको मनमा भएको एउटा जागरुकता भएको मान्छे हो तपाईँहरू, गरिखानुपर्छ है भनेर तपाईँहरू चाहिँ त्यस्तो सोच भएको मान्छे र सफलता हात पार्नुभयो। अब यो ठाउँमा कोही जाँदा जाँदै पनि गर्दैन, कोही यसरी बेसी बस्तीमा त बेसी बिग्रिन्छ। कुमारले भन्थ्यो यतै झरिहाल्नु, किन हो त्यहाँ र त्यहाँ के फरक पर्छ र, केही फरक पर्दैन त, यहाँ अब एकछिन त हो गाडीमा फुत्त निस्किनु भनेको धेरै अन्तर पर्छ भन्थ्यो।
त्यो त सही कुरा हो, किनकि हरेक कुरा फेसिलिटीहरू बुझ्नुपर्ने हुन्छ नि।
अनि यसो सुन्नु न, अनि यसो विचार गरेँ कि इन्भाइरोमेन्ट हुन्छ नि धेरै फरक छ त्यहाँ र यहाँ। त्यहाँ अब बुद्धिजीवी कुरा गर्छ केटाहरू पनि यताउता यताउता होइन, यहाँको केटाहरू भनेको अब
लुज बना अलिक टाइट बनाइदिनु निरु भाइ, साह्रै लुज भएछ। लु होस् कपालहरू पनि नछोडी बस्नु कि
फुर्सद त जहिलेसुकै भइहाल्छ, कामै गर्दै नगरेपछि होइन।
हिँडेर जानुपर्ने हो आज त।
अनि उही जङ्गल जाने, अलिक हुर्केपछि क्याटिस बोक्ने हो त्यस्तो हुँदै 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 अनि पढाइ छोड्ने, अनि पढ्दा पढ्दै फेल हुने, अनि यस्तो बेलै नभइकन बिग्रिने, बिहे गर्ने हो त्यस्तो चाहिँ बेसी मात्रामा हुँदो रहेछ अलिक मास्तिरतिर यस्तो अकल ढकलतिरको मान्छे चाहिँ
अङ्कलले लगिदिँदैन अरे बाइकमा, मालिक उठ्दैन।
हजुर।
होइन। कि भित्री बस्ती जस्तो धर्ममै मात्रै हप्तै पछि बिर्सिगएको पनि ए हप्तामा अब जाँड खाने बेला भयो रक्सी पिउनु, त्यसले छोडेको छ नि, अनि जाँड खाने बेला अब चाहिँ खान्छु है भन्दाखेरि फेरि शनिबार फेरि जाइहाल्नुपर्छ, अनि फेरि उसले अर्थाउँछ।
होइन, तपाईँ पनि हुनुहुन्थेन र अस्ति?
म त थिएँ कि त्यो छोरी त्यस्तो भएपछि छोडेको, छोरी त्यस्तो भयो अनि फापेन होला भनेर घटना धेरै भयो।
ए ए ए
अब गाई पनि मऱ्यो, ठुलो बिहा हुने गाई होइन, अर्को
यो आज टिफिन सिफिन उतै किनिदिन्छु ल, किताब पनि नलानु पर्यो नि, खासै पढाइ त हुँदैन त, बुक त लगाइदिइराख्नु है भाइ बच्चा।
बाख्राहरू पनि 3वटा मऱ्यो, सुँगुर पनि मरिजाने आँटेको थियो लु काटी खाऊ भने त्यो चाहिँ। अनि कुखुराधरि पनि मऱ्यो त, कुखुरा दुईवटा थियो, कुखुरा मऱ्यो।
त्यो आफ्नो देउहरूले यताउता गरेर
म चाहिँ किन्छु बुक, एउटा बुक त लगिदिनु पर्छ होला हौ,
त्यो हो राख्नु चाहिँ त्यो राखेको छैन, अब यो झुन्डी मरेको घर जुठो हुन्छ भनेर होइन राखेको छैन, तर अरूलाई सोद्धा चाहिँ राख्दा चाहिँ हुन्छ भनेको छ, तर एउटा सानो झुप्रा नबनाइ नराख्ने हो
एउटा बुक र एउटा कपी बोकिदिनु पऱ्यो। खोइ पानी पानी उतै माग्छु होला हौ,
होइन, त्यो घटना
भनेको। फेरि
चोरीका हो।
कसरी घट्न पुग्यो त्यो पनि मलाई त एकदमै दुःख लाग्यो हौ।
होइन चिनी थियो नि नानी, त्यहाँ बट्टा थियो त,
होइन, लु भयो लु भयो भयो भयो, चिनी नखुवाऊ, ठिक्क थियो, चिनी नलाऊ
एक बट्टा चिनी छ भने के भएको त, अरे
नलाउ नलाउ नलाउ, ठिक्क भयो, चिनी नलाएकै ठिक छ मलाई।
भाइ यो बटुवा सेतो भाँडामा दुध छ अलिकति
के भएको,
हो
दुधै पुगेन हो, म थाहा भएन
लु लु भयो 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 भयो, ठिक छ।
चिनी थियो नि।
कुनै कुनै दिन आयो भने
टिफिन खाने पैसा नदिने
अब उसको आमालाई माग्नु उहाँ विदेशमा
लु म हिँड्ने त अब त्यति बेला त।
कहाँ पढाइ चाहिँ नानी
पारी अर्जुन सरको त्यो अर्जुन
यिनीहरू पुऱ्याउनु पर्ने।
हिजोसम्म त गाडीमा लान्थेँ, अब उहाँ छ नि टाढा गाउँमा सबै जान्छ अनि सँगसँगै जान्छ नि।
टिका लगाउनुपर्छ हौ टिका। ए नभन न टिका लगाउँछ त आज नभन न।
यस्तै छ, भाँचिएको छ, सबैसँग रमाइलो भयो, भेटघाट भयो,
होइन यो कस्तो भने विदेश गएर धेरै वर्ष आएपछि त धेरै कति वर्ष थुप्रो वर्ष भयो त नि।
धेरै भएको छैन, 13 वर्ष भइसक्यो,
अनि एउटा नानी हुर्केर जन्मेर हुर्किँदा 13 वर्षको हुँदा त ठुलो भइसक्छ त।
ठुलो छ नि।
अनि 13 वर्ष बिताउनु 13 वर्ष होला हौ त्यो भोपालको झन् भेटेको छैन त्यहाँ।
हजुर
हाँस्दै थियो अस्ति आउनुभयो भनेको, अनि हाँस्दै बोलेन पनि, खिटिटिटिटिटी गऱ्यो अनि बोल्नु भएन। म बाइकमा हिँडिगएँ हो, हतार थियो।
हजुर,
लिएरै पर्नुपर्छ।
यो यिनीहरू चाहिँ सबै प्याक भइसक्यो तपाईँको?
के सामान लानुहोस् न एउटा, नि दिइहाल्छु नि अरूलाई नै पनि, बरु बनाइदिइहाल्छु अरूलाई। लाने भने लानु एउटा,
अनि हेरौँ न, हेर्ने मात्र हो नि त।
हेर्नु पर्दैन हौ, लाँदा थपक्क हुन्छ। मैले बनाएको चाहिँ हेरिरहनुपर्छ।
त्यो त हो, तर पनि
उहाँ गएर पनि अब यो निकै दिन भयो कि, उहाँ गएर पनि उठिन हल्का कागज गरेर दल्नुपर्छ फिट गरेर, अथवा फिट गर्नुभन्दा अगाडि भइहाल्छ त। आफै प्लाइबोर्ड लाउनुहोस् कि, तपाईँलाई किन ढाँट्नु हो।
हजुर।
45मै लगेको हो अस्ति, 3वटा लगेँ कि 45को, आफै प्लाइबोर्ड हालेर। काठै महँगो किनाइसक्यो यो।
लु हामी चाहिँ लाग्यौँ है, लु लाग्यौँ।
हस् आन्टी, ल
अब कति बजिसक्यो?
तलको उपभोक्ता भएको छ नि।
हुनु लागेको छ।
ए कति तिर्नु पर्दो रहेछ, कति तिर्नु पर्दो रहेछ?
हस् हुन्छ आन्टी। हजुर 22,000
खाता खाता ऊ त्यो ऊ माथि छ,
22,000 तिर्नुपर्ने रहेछ नि त्यहाँको
ग्यासको माथि
नमुना वनको सदस्य बन्नलाई भन्दा जस्तो लाग्यो।
पर्छ नि। यहाँ चाहिँ कुनै कति छ, हजार छ, 5-6 हजार कति होला।
उहाँ फेसिलिटी धेरै छ नि त फेरि।
त्यहाँ त अचम्मै नि, त्यहाँ त अचम्मै छ। त्यहाँ कटेलटारमा, यहाँ त मुद्दा लागेर उमा बसेको छ कारबाहीमा, मेरो विचारमा होला पाउँदैन यतातिर गर्नु। अनि मुद्दामा छ, यो खुल्दैन पनि, खुल्यो भने काठ छैन यहाँ। कहाँ छ र मालै छैन, त्यो परपरार अलिअलि भेला गरेको छ त्यति। मोहन काका
को छ अहिले अध्यक्ष?
अढाई भ्याइहालेछ र माफ गरिदियो अरे भनेर सुने।
सुखबहादुर? 2.5 लाख
अढाई त उसको खातामा भ्याएछ त्यति चाहिँ भन्थ्यो। अनि उता त्यस्तो त मान्छे अध्यक्षहरू हुन्थ्यो, खाइसकेको नि उसले नि पछाडिको 2.5-3 हो है कति भन्थ्यो, 3 3.5 3.5 भन्थ्यो।
खाइ नै सकेको?
त्यति। अनि माफ कारवाही गर्नुपर्छ नि भन्दाखेरि माफ गरिदिनुपर्छ गाउँठाउँको मान्छे भनेर माफ गरिदिएको भन्थ्यो बुद्धिमान सरले।
त्यस्तो त खास त नहुनु पर्ने त
अनि त्यहाँबाट देखि नै खाइहाल्दो रहेछ नि त्यो। अन्तिम खायो, अन्तिममै अब काठ पनि छैन, ऊ पछिसम्म सोच्ने मान्छे हो नि त। यसो समयको विचार गरेर अब काठ छैन, कामधाम छैन, के बसिरहने, बरु भ्याए हिँड्यो नि भनेर गरेछ क्या। तर छैन नि जित्तो। अनि मुद्दा पनि लाग्यो फेरि, मुद्दा धाउँदा धाउँदा पनि गऱ्यो मुद्दा त्यसो पनि।
हो र? मुद्दा चाहिँ के भयो, के भयो होला?
त्यो पैसा ग्यासहरू किन्नु हुँदैन थियो अरे, वनको वनमै खर्च गर्नु पर्थ्यो अरे के जति भनेर त्यो न्युले अनि लापरवाही भयो भनेर त्यसो गर्यो। अनि
किन प्रत्येक सबैलाई ग्यास बाँडेको छ नि होइन?
ग्यासहरू सबैले बाँडेको छ, अनि त्यो पाउँदैन थियो अरे के जति जति वनको रोबरमा नै गरेको थियो गर्नु त। त्यस्तो अहिले त क्याप्चर गरेर माथिकै रोबरबाट मात्रै चल्नुपर्छ नि त। त्यस्तो गरेर नि के यो यसपालि अनि पैसा नभएर सुखबहादुरले त्यो न यस्तो पहिले त डढेलोको यसो बढार्ने ओर्ने आउँथ्यो नि, झोडी फाडीहरू के के, त्यो केही कार्यक्रमै राखेन, चुपो लगाएर बसेछ ऊ।
अध्यक्षमा राखेको छ, सक्यो।
त्यो मान्छे के सोचेको छ, बुद्धिजीवी नै मान्छे हो, के सोच्यो त्यो मान्छेले भने पहिला लापरवाही भयो, अनि अब चुप लागि बसिदिनु पऱ्यो, के जे गर्छ गरोस्।
धेरै बुझ्यो।
अब फेरि उपाय पनि छैन नि त, खुलाउनु पनि उपाय छैन, पैसा लगाएपछि दिनुपर्छ, ब्याङ्कमा चारना छैन होला, 500 मात्रै होला खाता रोक्ने। त्यो विचार मेरो चाहिँ भन्दैन अरूले चाहिँ, तर म भित्रभित्र थाहा पाएको त्यो कारवाहीमा छ। अब कति वर्ष चाहिँ हुँदैन अरे नि चलाउनु, मुद्दा परेपछि त्यो भएको जस्तो लाग्यो। अनि चामचुमै भयो यसपालि।